निकै नै बृहत ठुलो छ। सो हेर्न सक्नुहुन्छ, एकदमै ठुलो छ। र यहाँबाट चाहिँ निकै राम्रो राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ। लास्टै ठुलो सिटी छ क्या पोखरा सिटी। र हेर्नु, यस्तो ठुलो छ कि सिटी हेर्नु त पोखरा सिटी। सो निकै नै ठुलो छ गाइज यार, सब लेकको भ्यूहरू। सो गाइज अहिले चाहिँ हामी यो पोखराको व्हाइट गुम्बा, लगभग व्हाइट गुम्बै भन्छ होला जहाँसम्म लाग्छ। हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू चाहिँ, धेरै भक्तजनहरू पैदल यात्रा भर्याङ हुँदै गइरहेको छ। सो ठ्याक्क पहाडको माथि रहेको छ, हेर्न सक्नुहुन्छ।
चारों को एक एक पकड़ते हैं ना, कंधे में ले चलते चारों के।
निकै नै राम्रो छ गुम्बा चाहिँ। कपालै पुरै झ्याङराङ झुरुङ छ त मेरो त यार। Hey, what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ डाइरेक्ट सिधै पोखराको गुम्बातिर। ठुलो छ गुम्बा चाहिँ। सो बुद्ध भगवान ज्यूको मूर्ति पनि पुरै गोल्डन कलरको रङमा बनाएको रहेछ। सो निकै नै राम्रो छ गुम्बा चाहिँ। सो गाइज म चाहिँ ठ्याक्कै ठुलो गुम्बाको नजिकै छु। सो हेर्न सक्नुहुन्छ, निकै नै बृहत ठुलो छ। सो हेर्न सक्नुहुन्छ, एकदमै ठुलो छ। र यहाँबाट चाहिँ निकै राम्रो राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ। सो त्यो चाहिँ फेवा लेक भयो होइन, अनि त्यतातिर डुङ्गाहरू सबै देख्न सक्नुहुन्छ। र उतापट्टि चाहिँ सिटीहरू नै देख्न सक्नुहुन्छ हजुरहरूले, पोखरा सिटी सबै देख्न सक्नुहुन्छ। र एकदमै ठुलो छ गाइज गुम्बा चाहिँ। सो हजुरहरूले म अहिले हजुरहरूलाई फुल फिनिसिङ देखाउने छु। र यो चाहिँ ठ्याक्कै गुम्बाको नजिकैबाट हो नि त। सो एकदमै यहाँ चाहिँ साइलेन्ट चाहिँदो रहेछ, हतपत भिडियो पनि बनाउन अनुमति चाहिँ छैन रहेछ। र यतातिर चाहिँ हेर्न सक्नुहुन्छ, लास्टै ठुलो सिटी छ क्या पोखरा सिटी। र हेर्नु यस्तो ठुलो छ कि सिटी हेर्नु त पोखरा सिटी। सो निकै नै ठुलो छ गाइज यार, सब लेकको भ्यूहरू। सो अस्ति चाहिँ हामी त्यहाँ थियो कि त्यो टापु जस्तो थियो नि, हो त्यहाँ थियो अस्ति चाहिँ हामी। सो एकदमै उत्कृष्ट छ भ्यू चाहिँ, यस्तो डेन्जर सिटी छ, हेर्न सक्नुहुन्छ। र एकदमै राम्रो छ। यता चाहिँ बुद्ध भगवान्जी सुत्नुभएको मूर्ति पनि देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो राम्रो छ, निकै नै उत्कृष्ट छ। र एकदमै साइलेन्ट चाहिँदो रहेछ यहाँ चाहिँ। सो गाइज यहाँबाट चाहिँ निकै नै उत्कृष्ट पोखरा सिटीको अल भ्यू देख्दा रहेछ, हेर्न सक्नुहुन्छ। अल छ कि भ्यू हेर्नु न, आमामा, सो अल रहेछ भ्यू चाहिँ। सो माथि त्यो गुम्बातिर चाहिँ फोटो चाहिँ क्लिक गर्नु दिँदो रहेछ, भिडियो चाहिँ क्लिक गर्न दिँदैन रहेछ। सो केही छैन, त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ हामीले मान्नै पर्छ र पालना गर्नुपर्छ, त्यही नै भन्न चाहन्छु। र एकदमै राम्रो ठाउँ चाहिँ हजुरहरू नै भिजिट गर्न आउन सक्नुहुन्छ र त्यही नै भन्न चाहन्छु। हामी चाहिँ खासमा अहिले चाहिँ यता पुङ्दीकोट हुँदै यता यो गुम्बातर्फ आएको हो। र एकदमै राम्रो थियो भ्यू चाहिँ, निकै नै उत्कृष्ट लाग्यो। र यो फर्स्ट अफ अल त यो गुम्बा नै एकदमै राम्रो लाग्यो कि मलाई। यस्तो भिडियो बनाउनु मन लाग्थ्यो, तर के गर्नु अब रुल्स र रेगुलेसन चाहिँ मान्नै पर्छ, त्यस कारण मैले त्यस्तो भिडियो बनाएन। त्यो भिडियो र फोटो चाहिँ किन बनाउनु नदिनु खोज्या रहेछ भने चाहिँ यहाँको अब हुन्छ नि त, केही अब त्यो प्राचीन अब सामग्रीहरूदेखि लिएर सबैलाई चाहिँ गोपनीयता नै राख्नु खोज्दो रहेछ र सोसल मिडियामा चाहिँ धेरै भाइलेन्स गर्नु नखोज्दो रहेछ। र सेकेन्ड कुरा चाहिँ यहाँ चाहिँ यो साइलेन्स पिच खालको एरिया छ नि त, त्यही भएर हो हल्ला धेरै हुन्छ भनेर चाहिँ यस्तो फोटो भिडियो बनाउनु दिँदैन रहेछ। कारण चाहिँ त्यही हो गाइज, अरू त केही होइन। सो हेर्न सक्नुहुन्छ पोखराको भ्यू। सो गाइज धारा चाहिँ यहाँ रहेछ, अब एकछिन पानी खानेछ। सो धारामा चाहिँ चिसो पानी रहेछ र पोखराको पानी नै आज धाराबाटै खानु पाउनु भयो।
लास्ट प्यास लाग्थ्यो गाइस, पानी पनि धेरै खाएँ। सो thanks for Gautam Buddha भगवान्ज्यू, त्यहाँ रहेछ है मूर्ति। सो गाइस त्यही हो, लेस फुस्किन्छ फेरि। ठाउँ चाहिँ निकै नै उत्कृष्ट छ, हजुरहरू पनि अवलोकन गर्न आउन सक्नुहुन्छ, त्यही नै भन्न चाहन्छु। र वान टेक अब सिनेमेटिकमा हजुरहरूलाई पोखराको अल भ्यू देखाउनेछु। सो गाइस यहाँबाट पनि भ्यू चाहिँ निकै नै राम्रो आउँछ। जस पोखरा चाहिँ पहाड एरिया भए पनि निकै नै उत्कृष्ट, निकै नै राम्रो, निकै नै नेचरले भरिपूर्ण भएको ठाउँ छ। नेचर लभरहरूलाई चाहिँ अफकोर्स यो पोखरा चाहिँ त्यसै ड्रिम सिटी भने होइन। सो पोखरा चाहिँ घुम्नै पर्ने ठाउँ जस्तो लाग्छ। सो बाई बाई गुम्बा, त्यही नै भन्न चाहन्छु। सो टाढैबाट भयो भने हजुरलाई दर्शन र मनदेखि नै दर्शन गरिसकेको छु मैले चाहिँ। र निकै नै राम्रो छ गुम्बा पनि। सो त्यही नजिकबाट चाहिँ फोटो भिडियो बनाउनु नपाउने भएकोले सो म चाहिँ डिस्टेन्स र टाढा राखेर फोटो भिडियो बनाइरहेको छु र एकदमै शीतल शीतल ठाउँमा चाहिँ घुमिरहेको छु। सो हिँड्ने ठाउँ नि एकदमै प्राकृतिक देखेँ मैले चाहिँ, सबै टाइल लागेको रहेछ र एकदमै रुखै रुखले भरिएको प्राकृतिक पूर्ण ठाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। ठ्याक्कै पहाडकै माथि छ गुम्बा चाहिँ, एकदमै ठुलो बृहत ठुलो छ, लगभग त्यस्तै 50-60 फिटको अनुमान छ यो गुम्बा चाहिँ, निकै नै राम्रो छ। 50-60 फिटभन्दा नि माथि नै होला हौ। सो तर एकदमै ठुलो छ है गाइस गुम्बा चाहिँ। सो गाइस यो उकालो चढेर चाहिँ लास्टै थकाइ लाग्यो यार। सो हेर्नु गाइस ठाडै ओह्रालो हो कि। सो ओह्रालो होइन गाइस, हामी चाहिँ त्यहाँ गुम्बा गएर आएको हो। सो वहाँबाट चाहिँ हिँड्दै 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 जाँदाखेरि उकालो थियो, ए जाँदाखेरि ओह्रालो थियो, अहिले चाहिँ उकालो छ। उहाँ गुम्बाबाट चाहिँ हामी फाइनली आइसकेको छौँ। र त्यही हो गाइस, त्यहीँ छेउमा चाहिँ अब भिडियो फोटो बनाउनु पाएन। सो हजुरहरूलाई चाहिँ अब हल्का टाढा हल्का टाढा हल्का टाढा हुँदा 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 हुँदै टाढा टाढा टाढाबाट चाहिँ बनाउँछु। अब नजिकबाट बनाउनु पाएन, बनाउनु अलाउड पनि रहन्छ, त्यसकारण टाढाबाटै बनाएर हजुरहरूलाई देखाइरहेको छु। एकदमै थकाइ लागिरहेको छ अहिले चाहिँ। यस्तै ओह्रालो बाटो चढेर चाहिँ उकालो ओह्रालो गर्दा चाहिँ पुरै पसिना हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मजाले पानी पनि खायो होला, 1 लिटर जति पानी नै खायो होला अघि। त्यहाँ पानी खाएर चाहिँ हिँड्दै आइरहेको अहिले चाहिँ। सो अब 5-7 मिनटमा चाहिँ हामी पुग्छ होला त्यहाँ पिच बाटोतिर। अनि त्यहाँबाट चाहिँ सिधै हामी चाहिँ उता पोखरा सिटी रुमतिर जानुपर्ने हुन्छ। त्यही नै हो गाइस, लास्ट थकाइ लाग्यो आम्मामा, पसिना हेर्नु न, डेन्जरै आयो पसिना नि, लास्ट गर्मी आयो। तर गाइस साँच्ची नै भन्नुपर्दा गुम्बा चाहिँ निकै नै राम्रो छ। हजुरहरू पनि अवलोकन गर्न आउनु होला, त्यही नै भन्न चाहन्छु। सो हजुरहरू पुङ्दीकोट त्यो शिवको मन्दिरमा जानुभयो भने यता गुम्बा पनि नजिकै छ, त्यहाँ हुँदा हुँदै यता पनि आउन सक्नुहुन्छ हजुरहरू चाहिँ। सो त्यही हो गाइस। ल हेर्नु त गाइस, यस्तो राम्रो छ कि गुम्बा, आमामा। ल सो गाइस गुम्बाको सिनेमेटिक ल यस्तो छ गुम्बाको सिनेमेटिक। यस्तो ओह्रालोबाट जानुपर्छ अनि वहाँ पुग्छ, अनि त्यहाँ पुगेपछि फेरि त्यहाँबाट सरर उकालो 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 हुँदै भर्याङ चढ्नु पर्ने हुन्छ। त्यस्तो छ गाइस सिचुएसन, अलिकति नाजुकै छ भनौँ। सो केही छैन, यसरी चाहिँ बस्दै गएपछि चाहिँ थकाइ पनि मेट्छ र हिँडेको अनुभव पनि हुँदैन। त्यही नै हो गाइस। सो पछाडि हेर्न सक्नुहुन्छ गुम्बा हाम्रो, र यसरी नै अब हामी कुरा गर्दै लाग्नेछौँ। सो बाई बाई गुम्बा भन्न चाहन्छु, त्यही नै हो गाइस। यस्तो डेन्जर पसिनाले भिजेको कि ज्यान पनि। So let's go let's go let's go. So guys राम्रो देख्छ हेर्नु भ्यू चाहिँ सब पोखरा सिटी हो कि।
गर्मी यार। आजको लागि चाहिँ यो भिडियो यहीँसम्म भन्न चाहन्छु। माथि चाहिँ यस्तो भिडियो बनाउने धोको थियो, तर के गर्नु अब कारणवश भिडियो चाहिँ बनाउनु पाइएन। सो पिच एन्ड यहीँ छ कि गाइस, हेर्नु, प्लिज जोय the silence भनेको क्या। सो यस्तो खालको छ पोस्ट चाहिँ यस्तो छ, त्यही भएर मान्नै पर्छ यस्तो छ। त्यसकारण मैले माथि गएर चाहिँ भिडियो बनाइनँ। I'm really really sorry भन्न चाहन्छु हजुरहरू सामु। सो छोटो छोटो क्लिप छ, त्यही हेरेर चित्त बुझाइदिनु हुन अनुरोध गर्दछु। सो आजलाई यति भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।